अहिले चाहिँ अब हामी लिनियर हार्मोनिक मोसन र एङ्गुलर हार्मोनिक मोसनको रिलेसन खोजौँ, के हो यिनीहरू कसरी रिलेटेड छन् भन्ने कुरा हेर्न सक्छौँ। First of all linear harmonic motion भनेको as a displacement along x axis, y axis, z axis भन्ने मिनिङ लाग्छ। लिनियरको मिनिङ के हो भने एङ्गुलर भनेको ड्यु टु the rotation है, the harmonic motion occurs due to the rotation भन्ने बुझ्नु पर्यो। अब रोटेसन हुँदाखेरि कस्तो हार्मोनिक मोसन आउँछ भन्ने कुरा हामी हेर्छौँ। जस्तै मैले यहाँ टेबुलेटेड गरेको छु यिनीहरूको बिचको रिलेसन निकाल्नलाई। जस्तै हेरौँ, फर्स्टमा हाम्रो linear harmonic motion, angular harmonic मोसनको हेर्ने भने डिस्प्लेसमेन्ट छ। फर्स्टमा डिस्प्लेसमेन्ट हामीले एक्स वाइ जेडको टर्ममा भन्थ्यौँ लिनियरमा भने, अब हामी एङ्गुलरमा ठिटाको टर्ममा भन्छौँ है, जसमा डिस्प्लेसमेन्ट हाम्रो ए कस अथवा साइन जे भन, ए कस भन्ने पनि हुन्छ, ए साइन भन्ने पनि हुन्छ। A sine omega t plus phi थियो एज अ why भने, अब हाम्रो एङ्गुलरमा ठिटा भनेको चाहिँ theta equals to theta naught sine omega t plus phi हुन्छ। ठिटा नट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने there is amplitude which is amplitude of object in the angular harmonic motion भन्ने बुझ्नु पर्यो, जसले चाहिँ डिस्प्लेसमेन्ट एज अ ठिटाले दिन्छ है त। लिनियर भेलोसिटी भी भन्थ्यौँ भने अब एङ्गुलर भेलोसिटी ओमेगा हुन्छ। अब यसको इनिसियल फाइनल थाहा छँदैछ। अर्को त्यस्तै गरी लिनियर एक्सलरेसनलाई ए भन्ने गर्छौँ, that is the rate of change of velocity that equals to dv by dt। यसलाई सेकेन्ड डिग्री डिफरेन्सियलमा लग्यो भने d square y by dt square यहाँ देखिरहेको छौँ। र अर्को एङ्गुलर एक्सलरेसन भनेको अब चाहिँ अल्फा भयो कि that is the rate of change of angular velocity that is given by the second degree of the angular displacement. So d square theta by dt square, हामी जहाँ जहाँ अब d square y by dt square acceleration भनेर लेख्छौँ त्यहाँनिर d square theta by dt square लेख्छौँ एज अ अल्फा। कन्फ्युज हुनु भएन अब है। मासलाई हामी एम लेख्थ्यौँ भने अब मासकै जस्तो मास नै त होइन, तर मासको जस्तो बिहेभियर देखाउने भनेको मोमेन्ट अफ इनर्सिया हो। यो मोमेन्ट अफ इनर्सिया भनेको अब्जेक्टको सेप एन्ड साइजसँग डिपेन्डेन्ट हुन्छ। कुनै मासलाई हामीले सर्टेन फोर्स लगाएर ड्राइभ गर्न खोज्छौँ भने त्यो फोर्स भनेको एमए आउँछ भने कुनै पनि मोमेन्ट अफ इनर्सिया I भएको अब्जेक्टलाई मैले सर्टेन फोर्स लगाएर रोटेट गर्न खोज्छु भने I alpha भन्ने मैले फोर्स लगाउनुपर्छ, that is called torque. So force as a MA and torque अथवा rotational force is I alpha. I is the moment of inertia and alpha is the angular acceleration of the object. यति हामीले हेर्न सक्नुपर्छ। जसरी अब हामीले रेस्टोरिङ फोर्सको कुरा गरेको थियौँ, अब हुक्स लले भनेअनुसार टुवर्ड्स the अथवा मिन पोजिसन भन्ने कुरा हामीले बुझेका छौँ। रेस्टोरिङ फोर्समा सिम्पल हार्मोनिक मोसनमा हाम्रो टुवर्ड्स the mean पोजिसनमा त्यो मुभ हुनुपर्छ, जसको मिनिङ हो एफ रिफरेन्स के अरे restoring equals to minus KY भन्थ्यौँ। के भनेको चाहिँ कन्सटेन्ट हो, रेस्टोरिङ कन्सटेन्ट भनेर हामीले लिन्थ्यौँ। त्यो स्प्रिङ छ भने स्प्रिङको कुरा गर्थ्यौँ। अर्को हामीले अब अरू टर्ममा पनि केलाई डिफाइन गर्न सक्थ्यौँ, जस्तै सिम्पल हार्मोनिक मोसनमा हामीले हेऱ्यौँ, अनि होरिजेन्टल भर्टिकल त्यो के भन्छ स्प्रिङहरूको पनि प्रब्लमहरू हामीले गरेका थियौँ। र त्यतिखेर हामीले के देख्यौँ भन्दा acceleration is directly proportional to the displacement देख्यौँ, as well as negative sign थियो। अब यसको मिनिङ के थियो भन्दाखेरि the acceleration directly proportional to sorry acceleration is directly proportional to displacement र नेगेटिभ साइन आउनुको मतलब चाहिँ the motion is simple harmonic motion and it is to and fro भन्ने मिनिङ बुझ्थ्यौँ। भने जस्तै हाम्रो एङ्गुलर हार्मोनिक मोसनमा पनि एउटा सी टाइम्स ठिटा आउँछ। ठिटा भनेको तिम्रो के बुझाउँछ भने एङ्गुलर डिस्प्लेसमेन्ट बुझाउँछ भने सी भनेको टोर्सनल कन्सटेन्ट अथवा कपल ट्विस्ट पर कपल भन्ने मिनिङ पनि आउँछ यो सीले है। यो सी भनेको कन्सटेन्ट हो, ठिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट। यसरी हामीले हेऱ्यौँ भने angular acceleration is directly proportional to angular displacement छ, यहाँबाट पनि हामीले हेर्न सक्यौँ। अब अर्को भेलोसिटी हामीले रिलेसन के निकालेको छ लिनियरली भन्दाखेरि सिम्पल हार्मोनिक मोसनमा v equals to plus minus omega root over होइन a square minus y square लेखेको थियौँ हामीले, त्यो देख्न सक्छौँ यहाँनिर। ओमेगा भनेको चाहिँ एङ्गुलर फ्रिक्वेन्सी थियो, के भनेको हाम्रो एम्प्लिच्युड अथवा म्याक्सिमम डिस्प्लेसमेन्ट र वाइ भनेको displacement at any instant of time. यसरी देख्यौँ भने अब हाम्रो ओमेगा देखिरहेको छौँ यहाँ, omega equals to plus minus omega root over d square max minus d square. D square म्याक्सले के दिन्छ म्याक्सिमम एम्प्लिच्युड अथवा ठिटा सरी ठिटा डी भनिरहेको छु भने ठिटा म्याक्स अथवा ठिटा नट पनि लेख्न सक्छौँ। Omega equals to plus minus omega root over theta square max minus theta square. Theta square भनेको at instant of angular displacement र अल्फा भनेको माइनस ओमेगा स्क्वायर why आए जस्तो अल्फा भनेको माइनस ओमेगा स्क्वायर ठिटा आउँछ। र यहाँ ओमेगा अघि मैले यहाँ ओमेगा भनेर डिफाइन गरेँ एङ्गुलर भेलोसिटीलाई, तर यो ब्लक लेटरको जुन ओमेगा छ यो चाहिँ एङ्गुलर फ्रिक्वेन्सी हो, हामीले झुकिनु चाहिँ भएन है। ल यति कुरा बुझिसकेपछि अब मैले गर्न खोजेको कुरा चाहिँ के हो भने सिम्पल हार्मोनिक मोसन गऱ्यौँ, त्यसपछि हामीले स्प्रिङ मास सिस्टमको काम गरेका थियौँ भने these are the linear harmonic motion थिए। अब एङ्गुलर हार्मोनिक मोसनमा जान हामी रिजिड बडीको कन्सेप्ट लिनुपर्छ, जसका इक्जाम्पलहरू हामी फिजिकल पेन्डुलम र अर्को टोर्सनल पेन्डुलममा हामीले त्यहाँ हेर्छौँ। फिजिकल पेन्डुलम र टोर्सनल पेन्डुलम।
भने फिजिकल पेन्डुलममा हामी त्यसको कुराहरू हेर्छौँ। जुन सिम्पल पेन्डुलम भन्थ्यौँ भने अब हामी कम्पाउन्ड पेन्डुलम भन्छौँ, त्यसको इक्जाम्पलहरू हामी यहाँ हेर्न सक्छौँ है। अब फिजिकल पेन्डुलम अथवा बार पेन्डुलम, कम्पाउन्ड पेन्डुलम भन्ने पनि हामी यहाँ हेर्न सक्छौँ। यसलाई फिजिकल पेन्डुलम किन भनियो भन्ने पनि हामीले हेर्नुपर्छ, कम्पाउन्ड पेन्डुलम किन भनियो भन्ने पनि थाहा पाउनुपर्छ। एउटा फिगर सिम्पल पेन्डुलमको छ, अर्को फिगर फिजिकल पेन्डुलमको छ। डिफ्रेन्स के छ भन्दाखेरि सिम्पल पेन्डुलममा चाहिँ mass concentrate at a point थियो भने अथवा जुन अब्जेक्ट हामी लिन्थ्यौँ त्यो अब्जेक्टको कुनै एउटा पोइन्टमा मास कन्सन्ट्रेटेड हुन्थ्यो भने चेन्ज हुँदैन, त्यसको mass of centre of mass भनेको पोइन्ट चेन्ज हुँदैन भने पोइन्ट अफ ओसिलेसन के भइरहेछ झ्याप झ्याप। मैले के भनिरहेको थिएँ भने सिम्पल हार्मोनिक मोसन जुन अकर्स गर्छ होइन, एक्जिक्युट गर्छ जुन सिम्पल पेन्डुलमले, त्यतिखेर सिम्पल पेन्डुलमको मास चाहिँ त्यसको एउटा पोइन्टमा अथवा त्यसको सर्फेसमै पर्थ्यो सेन्टर अफ मास है, एउटा पोइन्ट अब्जेक्ट जस्तो हामीले बिहेभियर देख्थ्यौँ र त्यसको मास भनेको जहिले पनि एउटा फिक्स पोइन्टमा पर्थ्यो भने अब हाम्रो फिजिकल पेन्डुलममा चाहिँ त्यसका पोइन्ट्सहरू लार्ज नम्बर अफ पोइन्ट्सहरू हुन्छ, त्यस्ता जुन मासहरू कन्सन्ट्रेटेड हुने पोइन्ट्सहरू पोइन्ट अफ सस्पेन्सनसँग डिपेन्डेन्ट हुँदै जान्छ है। पोइन्ट अफ सस्पेन्सनसँग डिपेन्डेन्ट हुँदै जानु भनेको हामीले झुन्ड्याउने पोइन्टहरू पेन्डुलमको चेन्ज गरिदिँदै जाने भने सेन्टर अफ मासहरू चेन्ज हुँदै जान्छ भने तिनीहरूलाई चाहिँ हामी बार पेन्डुलम अथवा फिजिकल पेन्डुलम अथवा कम्पाउन्ड पेन्डुलम भन्छौँ। अर्को मिनिङमा यस्तो खालको रिजिड बडीहरू हो जसको चाहिँ पोइन्ट अफ सस्पेन्सनसँगै सेन्टर अफ मासहरू पनि चेन्ज हुन्छ भने ती पेन्डुलमहरूलाई चाहिँ कम्पाउन्ड अथवा बार पेन्डुलम भन्छौँ। सिम्पल पेन्डुलमको चाहिँ जुन अब्जेक्ट लिएको छौँ त्यो अब्जेक्टको मासको पोजिसन, सेन्टर अफ मासको पोजिसन कहिले पनि चेन्ज हुँदैन, एउटै पोइन्टमा सधैँभरि भइरहन्छ। जेसुकै तिमीले गऱ्यो भने त्यसलाई सिम्पल भन्ने गर्छौँ। अब यही अनुसार हामीले काम गर्दै जाने हो है। जस्तै यो फर्स्ट फिगरमा तिमीले एउटा बल्ब देख्छौ, यसको मास एम छ भने डाउनवर्ड डिरेक्सनमा एमजी भन्ने फोर्स लाग्छ। अब यसको केही कम्पोनेन्ट्स हुन्छ as a mg sine theta, mg cos theta. Mg sine theta भनेको टु एन्ड फ्रो मोसनको लागि यो फोर्सले काम गर्छ, त्यसलाई हामी रेस्टोरिङ फोर्स भन्थ्यौँ भने अब यहाँनिर एउटा रिजिड बडी देखिरहेको छौँ, यो ब्याट जस्तो छ नि एउटा होइन, ऱ्याकेट जस्तो भनौँ या के भन्ने, अब जे होस् यो छ हाम्रो एउटा रिजिड बडी देख्छौँ। यो रिजिड बडीमा इन्फाइनाइट पोइन्टहरूमा चाहिँ हामी मासहरू भेट्न सक्छौँ, तर यसको मास चाहिँ एउटा मात्रै पोइन्टमा थियो, भनेपछि डिफ्रेन्स एउटा त्यो भयो, that is the rigid body भन्ने बुझ्छौँ। हो यो रिजिड बडी कुनै पनि भर्टिकल एक्सिसलाई रिफरेन्स बनाएर होइन, भर्टिकल एक्सिसलाई भर्टिकल प्लेनलाई एक रिफरेन्स बनाएर चाहिँ होरिजेन्टली मुभ गर्छ भने त्यस्तो खालको जुन पेन्डुलम छ त्यसलाई कम्पाउन्ड अथवा बार पेन्डुलम, बार नभनौँ अहिले फिजिकल पेन्डुलम भन्ने बुझौँ। अहिले बार र कम्पाउन्ड त स्पेसिफिक टाइप्सको भइहाल्यो। त्यसको अहिले के बुझौँ भने फिजिकल पेन्डुलम भनेको कस्तो पेन्डुलम रहेछ भने जुन चाहिँ एउटा रिजिड बडीले बनेको हुनु पर्यो र त्यसमा जुन पोइन्ट अफ मासेसहरू हुन्छ, large number of point of मासेसहरू हुन्छ, सेन्टर अफ मासहरू पनि पोइन्ट अफ सस्पेन्सनसँगै चेन्ज भइरहेको छ है। पोइन्ट अफ सस्पेन्सनमा हुँदाखेरिको एउटा पोइन्टमा सेन्टर अफ मास थियो भने अर्को पोइन्टमा फेरि अर्को सेन्टर अफ मासहरू डिफाइन हुन सक्नुहुन्छ भने त्यस्तो खालको जुन अब्जेक्ट छ जुन हामीले प्लेन अफ भर्टिकल प्लेनसँग हामी ओसिलेट गराउँछौँ मिन पोजिसन मानेर विथ the horizontal भने त्यस्तोलाई हामीले चाहिँ फिजिकल पेन्डुलम भन्ने गर्छौँ। अब फिजिकल पेन्डुलममा के हुन्छ त, इम्पोर्टेन्स कुरा के हो त भन्दा यसरी हामीले रिजिड बडी लियौँ भने यहाँ भएका मास पोइन्टहरू, पोइन्ट मासेसहरू जति हुन्छ तिनीहरू चाहिँ रोटेट गर्छौँ कि कुनै पनि पोइन्टमा। जस्तै यो पोइन्टमा मैले स्विङ गराएँ भने यो पोइन्ट जुन फिक्स पोइन्ट छ यो फिक्स पोइन्टलाई हामी स्विङ गरायौँ भने यो फलक्रम राखेर स्विङ गराउँछौँ। स्विङ गराउने हो भने इच एन्ड एभ्री पोइन्टहरू चाहिँ आफ्नो पोइन्टमा चाहिँ रोटेट गरेर आउँछ, मुभ गरेर आउँछन्। तर त्यसलाई एउटा रिफरेन्स राख्नको लागि सबैको कन्सन्ट्रेट पोइन्ट चाहिँ एउटा सेन्टर अफ मास हो भनेर हामी दिन्छौँ। र यो एम भनेको चाहिँ सबै जति पनि हामी यहाँ पार्टिकलहरू भेट्छौँ त्यसको मास हो भने जी भनेको चाहिँ ग्राभिटी भनेपछि यो पोइन्टमा लाग्ने फोर्स भनेको डाउनवर्ड फोर्स भनेको एमजी हुन्छ भने एमजी साइन थिटा चाहिँ टु एन्ड फ्रोको लागि मोसन क्रिएट गराउने एउटा रेस्टोरिङ फोर्स हो। तर हामीले रिजिड बडी लियौँ भने रेस्टोरिङ टर्क चाहिन्छ हामीलाई, किनकि यहाँ पार्टिकल्सहरूको रोटेसनहरूको कुराहरू आउँछ। त्यो भएर त्यतिखेर हामीले जुन युज गर्ने कन्सेप्ट छ त्यो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि टर्कको कन्सेप्ट लिएर काम गर्नुपर्छ। अब टर्क भनेको के त भन्दा restoring force times perpendicular distance. जस्तै हेरौँ यो पोइन्ट हाम्रो पोइन्ट अफ सस्पेन्सन भयो, यो सेन्टर अफ मास भयो। पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ माससम्मको जुन डिस्टेन्स छ यसलाई चाहिँ हामी पर्पेन्डिकुलर डिस्टेन्स भन्छौँ। जुन पोइन्टमा हामीले फोर्स फिक्स गरेको छौँ त्यो पोइन्ट र मासहरू कन्सन्ट्रेट भएको जुन पोइन्ट छ यो सम्मको लेन्थलाई चाहिँ हामी पर्पेन्डिकुलर डिस्टेन्स भन्ने गर्छौँ। भनेपछि हाम्रो के भयो त टर्क भन्दा एमजी टाइम्स अफ एल गर्ने भयो। अब यसलाई नै हामी सिम्प्लिफाई गर्दै गएपछि रिजल्ट आउँछ। र यति बुझौँ कि अहिले फिजिकल पेन्डुलम भनेको एउटा रिजिड बार, एउटा रिजिड बडी हो जुन चाहिँ भर्टिकल प्लेनलाई रेफरेन्स मानेर होरिजेन्टली होइन टु एन्ड फ्रो मोसनमा आउँछ भने this type of जुन सिस्टम छ त्यसलाई हामीले चाहिँ कम्पाउन्ड पेन्डुलम अथवा फिजिकल पेन्डुलम भन्ने गर्छौँ है त। अब यसको हामीले क्यालकुलेसन त गर्नु परिहाल्छ। हेरौँ, क्यालकुलेसन गर्नको लागि एउटा सर्टेन केही कुराहरू लेख्छु, यहाँ बनाएको छु मैले। पहिला फिजिकल पेन्डुलम के हो भन्ने बुझौँ। फिजिकल पेन्डुलम भनेको एउटा इक्जाम्पल चाहिँ हामीले बार पेन्डुलम लिन्छौँ है। अब फिजिकल पेन्डुलम के रहेछ भन्दा रिजिड बडी रहेछ जुन फिक्स्ड एट अफ फिक्स पोइन्टमा एउटा फिक्स्ड पोइन्टमा ओसिलेट गर्छ, तर कुन प्लेन भन्दाखेरि एउटा भर्टिकल प्लेनसँग चाहिँ रेफरेन्स राखेर ऊ चाहिँ रोटेट गरेर हुन्छ। फर इक्जाम्पल बार पेन्डुलम भन्ने हामी लिइरहन्छौँ, यसको इक्जाम्पल हो है त। थ्रो it CG भन्ने पनि बुझ्नु पर्यो, यसको थ्रो it CG ठिक छ, यो धेरै अर्को हाम्रो छ the simplest form of compound pendulum which is form of the uniform rectangular metal. अब बार पेन्डुलम के हो भन्ने हामी त्यसको इक्जाम्पलतिर जाँदैछौँ। फिजिकल पेन्डुलम भनेको रिजिड बडी हो, कुनै पनि पोइन्ट फिक्स पोइन्टमा भर्टिकली ओसिलेट गर्छ भने त्यतिखेर त्यो के भन्ने त्यो रिजिड बडीलाई हामी फिजिकल पेन्डुलम भन्छौँ भने त्यसको एउटा इक्जाम्पल भनेको बार पेन्डुलम हो। फिजिकल पेन्डुलम भन या बार पेन्डुलम त्यसको चाहिँ इक्जाम्पल हो, कम्पाउन्ड पेन्डुलम पनि भन्ने गरिन्छ। अब त्यसकै रेफरेन्समा के हो त कम्पाउन्ड पेन्डुलम भनेको, सरी बार पेन्डुलम भनेको के त भन्ने हामीले हेरौँ। त्यसको इक्जाम्पल अर्को कम्पाउन्ड पेन्डुलम हो, बार पेन्डुलम पनि कम्पाउन्ड पेन्डुलम पनि भन्छ है, फेरि चिन्ता गर्नु पर्दैन त्यो। किन कम्पाउन्ड पेन्डुलम भन्छ भने मासहरू चाहिँ डिफ्रेन्ट पोइन्टमा लाइज भएका हुन्छन्। सिम्पल पेन्डुलममा एउटा मात्रै मास भेटिन्छ भने बार पेन्डुलममा चाहिँ नम्बर अफ पोइन्ट्सहरूमा चाहिँ हामी बार के अरे मासहरू भेट्छौँ। अब बार पेन्डुलम के हो त भन्दा एउटा मेटालिक बार हो। यो मेटालिक बार चाहिँ युनिफर्म थिकनेसको हुन्छ होइन, युनिफर्म थिकनेसको हुनु पर्यो र त्यहाँ चाहिँ large number of holes form गराएको हुन्छ। त्यो होल्सहरूको बिचको डिफ्रेन्स चाहिँ इक्वल हुनुपर्छ। त्यस्तोलाई चाहिँ हामीले बार के अरे कम्पाउन्ड पेन्डुलम अथवा बार पेन्डुलम भन्ने गर्छौँ है। यहाँ फिगरमा देखिहाल्छ तिमीले, यो एउटा भर्टिकली मैले लाइन तानेको देख्छौ होला, यहाँ बिचमा प्वालहरू देख्छौ, यो प्वालहरूको डिस्टेन्स चाहिँ इक्वल हुन्छ होइन। र यो चाहिँ रेक्ट्याङ्गुलर एउटा मेटालिक बार हो, यो युनिफर्म हुन्छ। यो कुरा हामीले हेर्नु पर्यो। यसलाई हामीले बार पेन्डुलम भन्छ। अहिले चुप लगाएर राखिरहेको छु, यो मेन पोजिसनमा बसिरहेको छ। अब यसको ओसिलेसन हामीले हेर्नुपर्ने छ। मैले यो फिक्स्ड पोइन्ट भनेको यस भनेको पोइन्ट अफ सस्पेन्सन हो है। यो फिक्स पोइन्ट जुन देखाएको छ that is the point of suspension, जहाँ झुन्डाइन्छ त्यो पोइन्ट अफ सस्पेन्सन हो। पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्सलाई हामीले एल भन्छौँ। जहिले पनि विचार गर, small L is the distance between the point of suspension to the center of gravity. यो सेन्टर अफ ग्राभिटी भनेको यसको यदि युनिफर्म छ, सबै कुराहरू ब्यालेन्समा छन् भने यसको सेन्टर अफ ग्राभिटी भनेको एक्ज्याक्टली मिड पोइन्टमा पर्नुपर्छ हो। अब त्यसकै रिफरेन्समा ल्याएर मैले यसलाई रोटेट गरिदिएँ, पोइन्ट अफ सस्पेन्सनमै फिक्स गरिरहेको छु। जुन पोइन्ट फर्स्ट पोइन्ट हो त्यो पोइन्टमा फिक्स राखेर मैले त्यसलाई अलिकति राइट साइडतिर मैले डिस्प्लेस गराएँ, जुनको एङ्गुलर डिस्प्लेसमेन्ट भनेको म्याक्सिमम 5 डिग्री हुनुपर्छ। यो जुन मेन पोजिसनमा अघि ओ भन्ने पोइन्टमा थियो यसलाई थोरै पुस गरेर मैले ए भन्ने पोइन्टमा पुर्याएँ भने यसको एङ्गुलर डिस्प्लेसमेन्ट थिटा आएको छ। हो, यो थिटा एङ्गुलर डिस्प्लेसमेन्ट आउँदा फेरि मैले यसलाई रिलिज गरिदिन्छु, यो पोइन्टमा पुर्याएर छोडिदिन्छु, फेरि यो लेफ्ट साइडमा आउँछ। अनि यो प्रोसेस कन्टिन्यू भइरहन्छ, to and fro to and fro motion with the mean position भइरहन्छ। यसको मतलब हो यसरी बार पेन्डुलमलाई हामीले स्मलेस्ट एङ्गल भनेको एङ्गल अबाउट 5 डिग्रीमा ल्याउने हो भने त्यतिखेर उसले ठुलाइले सिम्पल हार्मोनिक मोसन चाहिँ एक्जिक्युट गर्छ। अब सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गर्नको लागि के हो त कन्डिसन भन्दाखेरि यो पोइन्ट जुन सेन्टर अफ मास, अब हेरौँ यहाँ सेन्टर अफ मासको मात्रै कुरा हामी गर्छौँ। सेन्टर अफ मास अथवा सेन्टर अफ ग्राभिटी भनेको के हो त, जुन पोइन्टमा मासहरू कन्सन्ट्रेट हुन्छ त्यो पोइन्टलाई हामी सेन्टर अफ मास भन्छौँ र त्यसमा लाग्ने ग्राभिटीलाई सेन्टर अफ ग्राभिटी भन्छौँ। यति सिम्पल कुरा भन्दाखेरि अब यो जुन सी पोइन्टमा अथवा जुन हामीले सिजी पोइन्टमा एउटा फोर्स देखिरहेको छौँ त्यो भनेको डाउनवर्ड डिरेक्सनमा एमजी भन्ने लागिरहेछ। एम भनेको मास अफ the बार भयो है, यो एम भनेको mass of the bar, G भनेको ग्राभिटी। मास टाइम्स ग्राभिटी गर्ने बित्तिकै यो पोइन्टमा लाग्ने डाउनवर्ड फोर्स हो। यो डाउनवर्ड फोर्सका कम्पोनेन्ट्सहरूमा हामीले रिजल्भ गऱ्यौँ भने एमजी साइन थिटा र एमजी कस थिटा भेट्छौँ। एमजी कस थिटाले यसको टेन्सनलाई ब्यालेन्स गर्छ भने एमजी साइन थिटाले यसलाई रेस्टोर गर्ने काम गर्छ, भनेको यसलाई मेन पोजिसनमा ड्राइभ गर्ने काम गर्छ। यसको मतलब हो हामीसँग यो फिगर अनुसार भएको रेस्टोरिङ फोर्स कति रहेछ त भन्दाखेरि सिम्पल बुझ्नु पर्दाखेरि हामीले देखेको रेस्टोरिङ फोर्स जुन छ, रेस्टोरिङ फोर्स भन्छु म, रेस्टोरिङ फोर्स हाम्रो छ minus simply MG sine theta. यो मेन पोजिसनतिर टुवर्ड्स भएर हामीले नेगेटिभ साइन देखिरहेको छ। तर यो रिजिड बडी भएकोले यहाँनिरको जुन नेचर हामीले कुरा गर्छौँ, रिजिड बडी आउने बित्तिकै त्यहाँनिर हामी रोटेसनल फोर्सको कन्सेप्ट लिन्छौँ, जसलाई हामी टर्क रेस्टोर भन्ने गर्छौँ। टर्क रेस्टोर इक्वल्स टु जुन हामीले रेस्टोरिङ फोर्स निकालेको थियौँ times perpendicular point distance from the point of suspension, that equals to restoring force हामीसँग छ minus mg times sine theta times perpendicular distance भनेको हाम्रो कति आयो त एल।
यहाँदेखि यो पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्सलाई हामी एम भन्छौँ, एल भन्छौँ। भनेपछि हाम्रो रेस्टोरिङ फोर्स कति रहेछ भन्दा minus mg sine theta times L रहेछ है। भनेपछि अब थिटा त हाम्रो भेरी स्मल हुन्छ, त्यो भनेको म्याक्सिमम भयो भने थिटाको भ्यालु 5 डिग्री हुन्छ। योभन्दा बढी पुर्याउनु भने यहाँ धेरै रेजिस्टेन्सहरू प्रोभाइड हुन्छ। अब यहाँ होलहरू बनाउन खोजेको चाहिँ फ्रिक्सन, जुन एयर फ्रिक्सन हुन्छ त्यसलाई मिनिमाइज गर्नको लागि एयर जुन प्वालहरू बनाएको एउटा कुरा बुझ्नुपर्ने, त्यो बार पेन्डुलम प्वालहरू बनाउनुको मतलब चाहिँ रेजिस्टेन्सलाई मिनिमाइज गर्नु, नेग्लिजेन्स गर्नुपर्ने हुन्छ नि त्यसको रेजिस्टेन्सलाई। सो हामीले सिम्पल के देख्यौँ भन्दा रेस्टोरिङ फोर्स भनेको एमजी, अब थिटा is very small भयो भने हामी के देख्न पाउँछौँ भन्दा एमजिएल टाइम्स थिटा देख्न पाउँछौँ होइन। यदि त हामीले बुझ्छौँ माइनस एमजिएल साइन थिटा लेख्न पाइन्छ। यसलाई फेरि फेरि म रिराइट गर्छु है, अब मैले यही कुरालाई रिराइट गर्छु, म यहाँ ठाउँ भएन मलाई पुग्न पुगेन। मैले भनेको tau restart equals to minus mg L theta भन्ने आयो। अब अघि हामीले भनेको थियौँ रेस्टोरिङ फोर्स भनेको के थियो भन्दा I alpha भनेर लेखेका थियौँ नि। आई भनेको moment of inertia of the object, object भनेको हाम्रो बार पेन्डुलम, ए भनेको angular acceleration of this bar pendulum, जुन मोसनमा ल्याएका छौँ त्यसको एक्सेलरेसन हो, that equals to minus mg L times of theta भन्ने भइहाल्यो। त्यसपछि अल्फा इक्वल्स टु के आयो त भन्दा minus mg L by I bracket times theta. यसरी हेऱ्यो भने हामी के देख्छौँ भन्दा alpha is directly proportional to theta देखिन्छ। यसको मतलब this object अथवा simple this bar pendulum, compound pendulum executes the simple harmonic motion भनेर प्रुभ गर्यो। ठिक छ। अब यो टर्म कन्स्टेन्ट कसरी हो त? Mass of the bar G भनेको acceleration due to gravity is constant at a particular point, L means length जुन हामीले चेन्ज गराएको छैनौँ, पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्स हो, एल छ, त्यो चेन्ज भएको छैन। यो मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ बार पेन्डुलम गर्दाखेरि 1/3 अफ एमएल स्क्वायर भन्ने आउँछ। त्यो पनि कन्स्टेन्ट हो, मास कन्स्टेन्ट हुने बित्तिकै लेन्थ, मास र लेन्थ कन्स्टेन्ट हुने बित्तिकै मोमेन्ट अफ इनर्सिया पनि कन्स्टेन्ट हुन्छ। भनेपछि यो सबै टर्महरू कन्स्टेन्ट हो है, mgl by I constant हो। So alpha is directly proportional theta. Alpha means the angular acceleration, theta means the angular के भन्छ angular displacement. So acceleration is directly proportional to angular displacement, which means the particle executes the simple harmonic motion. यतिसम्म हामीले बुझ्यौँ है। अब यसलाई कम्पेयर गरौँ, अर्को कम्पेयर कोसँग गर्नु पर्यो यसलाई भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड फर्म अफ के छ त, सेकेन्ड डिग्री डिफरेन्सियल इक्वेसन छ हाम्रो होइन। यहाँसम्म मैले बुझाएँ होला, बुझ्यो होला, यो केही पनि छैन, त्यति गाह्रो छैन। अब हामीले रिजिड बडीको कुरा गऱ्यौँ, कम्पाउन्ड पेन्डुलमको कुरा गऱ्यौँ भने रिजिड बडीको कन्सेप्ट आउँछ। रिजिड बडीको कन्सेप्ट आयो भने त्यतिखेर चाहिँ हामीले टर्कको कन्डिसन राखिदिनु पर्ने हुन्छ है। टर्क भन्ने बित्तिकै रोटेसनल फोर्सको कन्सेप्ट आउँछ। अब यसपछि हामीले कम्पेयर गरौँ न, हामीसँग भएको रिलेसन त डी स्क्वायर होइन theta by dt square plus omega square theta equals to 0 भन्ने हुन्छ, जसको मतलब ओमेगा स्क्वायर यो भ्यालुले दिन्छ। भनेपछि ओमेगा स्क्वायर इक्वल्स टु हाम्रो कन्स्टेन्ट भ्यालु जुन आयो एमजिएल बाई I भन्ने रिलेसन आयो। यहाँबाट हामी एउटा टाइम पिरियड निकाल्छौँ, कुरा बुझ्यो होला मैले है, टाइम पिरियड कति भयो भन्ने कुरा निकाल्छौँ। भनेपछि मेरो बार पेन्डुलम जुन अब फिजिकल पेन्डुलम भन या कम्पाउन्ड पेन्डुलम, त्यो युज गरेर मैले के काम गर्न सक्ने रहेछु भन्दा एङ्गुलर फ्रिक्वेन्सी निकाल्न सकिने रहेछ, as well as time interval पनि निकाल्न सकिने भयो होइन। यसको मतलब हामी अहिले यहाँसम्म बुझ्छौँ। भनेपछि सिम्पल हार्मोनिक मोसन यसले एक्जिक्युट गर्छ भने हामीले प्रुभ पनि गऱ्यौँ है। ल अब यही कुरा म यहाँ लेख्छु, मैले बुझाएकै कुरा हो, त्यो बुझ्न गाह्रो भएन। माइनस एमजी साइन थिटा भनेको फोर्स हो, जो चाहिँ रेस्टोरिङ फोर्स हो, तर रिजिड बडी छ भने त्यतिखेर रेस्टोरिङ टर्क आउँछ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। हामीले एट सेन्टर अफ ग्राभिटीमा टर्क निकाल्यौँ भने that equals to minus mg sine theta L हुन्छ। Theta is very small, so we can write as I alpha equals to minus mgl theta. That means alpha equals to minus mgl by I times theta. यो बुझ्न गाह्रो छैन। यो mgl by I भनेको कन्स्टेन्ट हुन्छ, कुनै पर्टिकुलर हामीले बार लियौँ भने that means angular acceleration is directly proportional to angular displacement, so it executes the simple harmonic motion. Let's see, अब नेक्स्टमा जाउँ हामी, यसलाई कम्पेयर गरौँ। हामीसँग भएको सेकेन्ड डिग्री डिफरेन्सियल इक्वेसन के हो त भन्दा d square theta by dt square plus omega square थिटासँग compare गर्ने गरी हामी सेकेन्ड डिग्री डिफरेन्सियल इक्वेसन बनाऊँ। के थाहा त आउँदैन त, तिमीले देखि त रहेछौ है, म बोलेको सुनिरहेको छौ?
त्यही त मेरो अर्कोमा गएको भइसके। ओके, यो इक्वेसनलाई मैले कन्टिन्यू गरेँ भने अल्फा भनेको फेरि के हो त? अघि मैले सुरुमै लेखेको एउटा टेबल बनाएर टेबलमा बनाउँदाखेरि एङ्गुलर डिस्प्लेसमेन्टको रिलेसन हामीले d square theta by dt स्क्वायरबाट आउने भइहाल्यो। यो भनेको angular acceleration equals to minus mgl by I times theta भयो। यसलाई एकैतिर लैजाउँ, लाँदाखेरि यहाँ प्लसको टर्म आउँछ, d square theta by dt square plus mgl by I times theta equals to 0। भनेपछि हाम्रो कम्पेयर गर्नु परेको त भन्दा standard form of simple harmonic motion, यसले सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गर्छ भने that equation should follow the standard form of second degree differential equation, that is d square theta by dt square plus omega square theta equals to 0. Therefore, omega square is simply mgl by I. So we can calculate the time period as follows, that is t equals to 2 pi root over I by mgl. यो निकाल्न सक्छ इक्वेसन 2 बाट 3, केही गाह्रो छैन है। केही भयो भने भन, प्रब्लम छ भने भन, छैन केही पनि छैन। यो ओमेगा स्क्वायर भनेको mgl by I भयो, यो दुईटा कम्पेयर गर्ने हो भने त्यो ओमेगालाई मैले 2 पाई बाई टी राखिदियो भने t equal to 2 pi root over I by mgl। यो सिम्पल अस्ति पनि गरेका छौँ हामीले। अब आई के हो भन्ने कुरा थाहा पाउँ। आई भनेको मोमेन्ट अफ इनर्सिया हो। मोमेन्ट अफ इनर्सिया भनेको कुनै पनि पर्टिकुलर अब्जेक्टको लागि सेम हुनुपर्छ, center of mass point, center of gravity point change हुँदै गए पनि। अब हाम्रो कन्सेप्ट यहाँ के लाउनु पर्यो भने दुईटा एक्सिसहरू हामीले बनाउन सक्छौँ, किनकि हामीले जुन बार पेन्डुलम कुरा अथवा फिजिकल पेन्डुलम कुरा गर्छौँ भने ओसिलेसन हामीले भर्टिकल्ली ओसिलेसन गरिरहेका छौँ। भर्टिकल्ली भनेको यो पोइन्टमा एउटा यसको एक्सिसमा बनाइरहेका छौँ, तर रिफरेन्स हामीले सेन्टर अफ मास लिइरहेका छौँ, यसरी काम गरिरहेका छौँ। दुईटा प्लेन बनाउन सक्यौँ हो। यहाँदेखि यहाँसम्मको जुन छ एक खालको मोमेन्ट अफ इनर्सिया भन्छ भने अर्को यहाँ एउटा सेन्टर अफ मास हुन्छ। अब यसलाई बनाउँदा यसरी बनाउनुपर्छ होइन। यो पोइन्ट पोइन्ट अफ सस्पेन्सन हो, यो पोइन्ट सेन्टर अफ ग्राभिटी हो भने अर्को यहाँ पोइन्ट हुन्छ पोइन्ट अफ ओसिलेसन के, तिनवटा पोइन्ट हुन्छ है। यति कुरा बुझ्नुपर्छ। अब तिनवटा पोइन्ट हुन्छ भने हामीसँग के हुने भयो त भन्ने कुरा बुझ्नु पर्यो भने मोमेन्ट अफ इनर्सिया दुई तरिकाले, दुईटा प्याटर्नले, दुईटा अर्थमा मोमेन्ट अफ इनर्सिया दिन्छ। मैले यहाँ दुईटा लाइनहरू भर्टिकली तानेको छु। यो पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसँगको जुन मोमेन्ट अफ इनर्सिया आउँछ त्यो चाहिँ एमएल स्क्वायर भन्ने आउँछ, किनकि यहाँसम्मको हाम्रो लेन्थ कति छ एल सपोज गरेका छौँ अघि, पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसम्मको लेन्थ एल बनाएको छौँ भने अब यो सेन्टर अफ ग्राभिटीको कुनै पनि एउटा प्लेन मैले ड्र गरिरहेको छु, त्योदेखि पोइन्ट अफ ओसिलेसनसम्मको समथिङ केही होला, अहिले छोडेको त्यसो केस मतलब भएन। त्यो distance point of oscillation exact नभए पनि त्यसको छेउमा हुन्छ है, कति पोइन्टमा हुन्छ, पोइन्ट अफ ओसिलेसनमा चाहिँ हुँदैन। जुन सेन्टर अफ ग्राभिटीदेखि अथवा यसको रेस्पेक्टमा मैले मोमेन्ट अफ इनर्सिया निकालेँ भने त्यो चाहिँ आइसिजी भन्ने हुन्छ कि। अब मैले दुईवटा पोइन्ट, एउटा हेर यो रिफरेन्समा निकाल्नु पर्ने हो, फाइनल्ली मैले जुन पोइन्ट अफ सस्पेन्सन छ त्यसको रिफरेन्समा मैले मोमेन्ट अफ इनर्सिया निकालेको छु भने एउटा ड्यु टु सिजी हुने भयो, अर्को ड्यु टु हाम्रो यो मोसनमा ल्याएको जुन छ पोइन्ट अफ सस्पेन्सन त्यसको रिजनले हुने भयो। भनेपछि मसँग जुन मोमेन्ट अफ इनर्सिया आउँछ that is as a ML square हुने भयो एउटा प्यारलल थ्योरम अनुसार है, प्लस अर्को moment of inertia due to CG, center of ग्राभिटीमा भएको मोमेन्ट अफ इनर्सिया। त्यो भनेको हामी सिम्पल कति लेख्न पाउँछौँ भन्दा ML square plus MK square भन्ने हुन्छ। सिजी भन्ने बित्तिकै हाम्रो के हो त भन्दा सेन्टर अफ ग्राभिटीको रेस्पेक्टमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्दैछौँ। It depends on the radius of gyration. Radius of gyration भनेको चाहिँ यो perpendicular distance in between the center of gravity and point of oscillation हो, एप्रोक्सिमेटली त्यो भ्यालु हो है। त्यसरी हामीले ए भन्ने भ्यालु निकाल्यौँ भने कति हुँदो रहेछ, यसरी आई भन्ने भ्यालु निकाल्यौँ भने ML square that is due to the reference of the point of suspension, this due to the center of gravity, त्यो दुईटाको हामीले सम गर्थ्यौँ भने टोटल मोमेन्ट अफ इनर्सिया आउँछ। त्यो भनेको ML square plus MK square भन्ने रिलेसन आउँछ, जहाँ के चाहिँ रेडियस अफ गाइरेसन भन्छौँ। अब म यो फिगरलाई रब गरेर यहाँ लेखेको कुरा म फेरि हेर्छु। ल, मैले आईलाई के लेख्ने भए टाइम पिरियड दिने भयो त्यो इक्वेसन थर्डले। अब मैले टाइम मोमेन्ट अफ इनर्सिया निकालेँ by using the theorem of parallel axis भने that I equals to ML square plus MK square हुन पुग्छ। That is I MK square भनेको सेन्टर अफ ग्राभिटीले गर्दाको मोमेन्ट अफ इनर्सिया अथवा center of gravity through the point passing through the center of gravity है। सेन्टर अफ ग्राभिटीबाट पास हुने जुन प्लेन छ त्यसको रेस्पेक्टमा हामीले निकाल्यौँ भने एउटा सेन्टर अफ ग्राभिटीको मोमेन्ट अफ इनर्सिया दिन्छ, त्यो भनेको एमके स्क्वायर भयो है। अर्को भनेको चाहिँ पोइन्ट अफ सस्पेन्सनको रेस्पेक्टमा दुईटा हामीले प्लेन ड्र गरेका थियौँ होइन, दुईटा प्लेनमा एउटा पोइन्ट अफ सस्पेन्सनबाट गयो, अर्को सेन्टर अफ ग्राभिटीबाट गयो भने प्यारलल थ्योरम अनुसार चाहिँ हाम्रो सेन्टर मोमेन्ट अफ इनर्सिया चाहिँ simply sum of those two factors भन्ने बुझ्नुभयो। त्यसमा इक्वेसन थर्डमा राखिदिउँ त, अब इक्वेसन थर्डमा राखिदियो, आईको value ML square plus MK square राखिदियो भने यो आउँछ। यसलाई के के छ सेपरेट गरिदिउँ, M M M small m small m small m z out हुन्छ, एल छ यहाँ, एलले डिभाइड गर्ने, यहाँ स्मल हेर, यहाँ स्मल एलले पनि डिभाइड गरिदियो भनेपछि यम एल स्क्वायर ठाउँमा जस्ट एल मात्रै रहने भयो प्लस यम के स्क्वायर ठाउँमा के स्क्वायर बाई एल रहने भयो। त्यो भनेको टी इक्वल्स टु हाम्रो 2 pi root over L plus K square by L times G भन्ने भयो। This is a time period of oscillations of the physical pendulum, जसलाई हामी कम्पाउन्ड बार पेन्डुलमको कुरा गर्छौँ। यसबाट हामीलाई थाहा भयो यति। अब यसको टोटल लेन्थ जुन देखिया छ नि माथिपट्टि हेरेर, हाम्रो सिम्पल पेन्डुलम अनुसार त टीको भ्यालु के हुनु पर्यो? सिम्पल पेन्डुलममा हामीले टी इक्वल्स टु लेख्ने गरेको थियौँ, म त्योसँग कम्पेयर गर्नुपर्ने हुन्छ। Time period for the simple pendulum is simply 2 pi root over L by G भन्ने थियो होइन। भनेपछि यो इक्वेसन 4लाई योसँग कम्पेयर गर्यो भने एलको भ्यालु कति हो? यो होइन र? यदि हामीले बार पेन्डुलमलाई सिम्पल पेन्डुलम बनाउने हो भने जुन माथिपट्टिको L plus K square by L छ त्यसको भ्यालु सिम्पल पेन्डुलमको लेन्थसँग इक्वल हुनु पर्यो हो। त्यो लेन्थ भनेको के रहेछ त भन्दा is the distance between the center of suspension and center of oscillation. त्यो भनेको पोइन्ट कस्तो रहेछ भन्दा सेन्टर अफ ओसिलेसन र centre of point of oscillation र पोइन्ट अफ सस्पेन्सन बिचको डिस्टेन्स रहेछ, पर्पेन्डिकुलर डिस्टेन्स। भनेपछि यदि मैले बार पेन्डुलमलाई इक्वल बनाउने हो भने जुन हाम्रो यो बार थियो हामीले यहाँ गएर रोटेट गराइरहेको थियो भने यो पोइन्ट र पोइन्ट अफ ओसिलेसन यहाँ कतै भेटिन्छ, त्यो पोइन्ट बिचको डिस्टेन्स निकाल्छौँ जति त्यो चाहिँ length of the simple pendulum हुने गरी म्यानेज गर्न सक्यो भने that gives the simple के भन्छ time period as the simple pendulum. यही कुरा हामीले हेर्न सक्यौँ भनेको यहाँनिर यति कुरा मैले बुझाएँ। अब भनेपछि अब के देखियो भन्दाखेरि यहाँ यति कुरा गरिसकेपछि हामीले क्यापिटल एलको value small L plus K square by L, that is the equivalent length of the simple pendulum भन्ने बुझ्नुपर्छ है त। भनेपछि सिम्पली यो अघि मैले लेखेको कुरा भइहाल्यो, के कुरा गर्नु यता होइन। This is the time period of the bar pendulum in terms of equivalent length of the simple pendulum भनेर लेख्न पाइयो। एल क्यापिटल एल भनेको के रहेछ? टोटल डिस्टेन्स। अब कहाँ कहाँको, अब फेरि यहाँ मैले एउटा फिगर बनाउनु पर्यो, अब यो फेरि यो टाइम पिरियड हामीले बुझ्नु पर्यो नि त होइन। एउटा पेन्डुलम छ बार पेन्डुलम, यो पोइन्ट अफ सस्पेन्सन हो, यहाँ पोइन्ट अफ ओसिलेसन यहाँ कतै होला, यसको सेन्टर अफ ग्राभिटी यहाँ कतै होला। पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्सलाई अघि हामीले एल सपोज गरेको थियौँ, ठिक छ। अब पोइन्ट अफ सस्पेन्सनदेखि पोइन्ट अफ ओसिलेसनसम्मको डिस्टेन्सलाई क्यापिटल एल भन्ने हो भने पोइन्ट अफ सेन्टर अफ ग्राभिटीदेखि पोइन्ट अफ ओसिलेसनको सम्मको डिस्टेन्स के हुनु पर्यो त भन्दा के स्क्वायर बाई एल हुनु पर्यो। यति कुरा त बुझिहाल्नु अब है। यो टाइम पिरियड अनुसार हामीले हेर्ने हो भने equivalent to simple harmonic motion बनाउँदाखेरि, इक्विभ्यालेन्ट टु सिम्पल पेन्डुलम बनाउँदाखेरि सेन्टर अफ ग्राभिटीदेखि पोइन्ट अफ सस्पेन्सनसम्मको डिस्टेन्स र होइन सेन्टर अफ ग्राभिटीदेखि पोइन्ट अफ ओसिलेसनसम्मको डिस्टेन्स चाहिँ equivalent length of the simple pendulum हुन्छ, जसलाई हामी क्यापिटल एल भन्यौँ। यसको मतलब हो सेन्टर अफ पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्सलाई अघि हामीले स्मल एल भनेको थियौँ होइन। भने के स्क्वायर बाई एल चाहिँ के हुँदो रहेछ भन्दा सेन्टर अफ ग्राभिटीदेखि पोइन्ट अफ ओसिलेसनसम्मको डिस्टेन्स हुँदो रहेछ। यति कुरा हामीले हेर्नु पर्यो यो फिगर अनुसार है। अब कुरा आउँछ यसका केही होलान् होइन इम्पोर्टेन्सहरू, यसको युज गरेर हामी के के क्यालकुलेट गर्न सक्छौँ भन्ने कन्डिसन त हुनुपर्छ। त्यही आउँदैन त, ब्ल्याङ्क मात्रै आउँछ त, आइज न हौ आइज, हेत्तेरिका चारचोटि थिचिसकेँ। ल त्यतिसम्म अहिले बुझौँ त्यो टाइम पिरियड। अब यहाँ हाम्रो फिगर, अब यो फिगरबाट स्पष्ट हुनुपर्छ है। यो प्र्याक्टिकली गर्ने कुरा यहाँ एउटा बार पेन्डुलम देखाएको छ फिगर 3मा, फिगर 4मा त्यसलाई ग्राफमा प्लट गरेको। ग्राफमा के के भर्सेस प्लट गरियो भन्दा टी भर्सेस एल प्लट गरेको छ। एल भनेको लेन्थ है, लेन्थ एउटा यो जुन मैले why axis draw गरेको छु, why axis भन्दा लेफ्ट साइडमा एउटा ग्राफ छ, राइट साइडमा अर्को ग्राफ छ। भनेको एउटा साइडको जुन ग्राफले साइड एक समथिङको दिन्छ होला, अर्को ग्राफले साइड समथिङको दिन्छ होला। त्यो भनेको के त, मैले यहाँ फिगर बनाउँछु अनि बुझाउँछु है। मसँग बार पेन्डुलम छ, यो ए भन्ने पोइन्ट छ, अर्कोचोटि बी भन्ने पोइन्ट छ। ए भन्ने पोइन्टमा मैले सुरुमा एक्सपेरिमेन्ट गर्दाखेरि यो डाटा आयो अरे, यसलाई हामी साइड ए को भन्छौँ। यसलाई रिभर्स बनाऊ भनेको अब रिभर्स बनाउने भने फेरि के भयो, त्यसलाई उल्टो बनाउने भने माथि बी जाने भयो, पोइन्ट अफ सस्पेन्सन बीमा पुग्ने भयो, पोइन्ट अफ ओसिलेसन ए साइडमा हुने भयो। यतापट्टि हामीले हेऱ्यौँ भने यसलाई साइड बी भन्छौँ। भनेपछि यो ग्राफ साइड ए को प्लट गरेको, यो ग्राफ साइड बी को प्लट गरेको, यसरी बुझ्यो कि बुझेन? एकपल्ट साइड ए को डाटा लिने हो, अर्कोचोटि साइड बी को डाटा लिने हो। अर्को मिनिङ यसरी पनि बुझ्न सकिन्छ, यसको सेन्टर अफ मास यहाँ पर्छ, योभन्दा माथि एउटा प्वाल 9वटा हुन्छ, तल पनि प्वाल 9वटा हुन्छ। माथिको 9वटामा पोइन्ट अफ सस्पेन्सन बनाएर गऱ्यो भने साइड ए को एक्सपेरिमेन्ट अनुसार रिजल्ट आयो। अर्को यो बी साइडबाट 9वटा पोइन्टको लियो भने साइड बी को रिजल्ट आयो कि, त्यो भनेको है उल्टो बनाउनु भनेको। हामी सेन्टर अफ मासमा पुग्छौँ अनि त्यो तलकोलाई छोडिदिन्छौँ, तलकोलाई पनि माथि ल्याएर हामी रिभर्स गरेर काम गर्छौँ है। कुरा बुझ्यो बुझेनौ? पहिला माथि ए, यो माथि यो पोइन्टलाई हामी ए मार्क गर्छौँ, ए मार्क भनेको ए साइड भनेर सपोज गरौँ, त्यहाँको 9वटा पोइन्टहरू हामी खोज्दै जान्छौँ, 9वटा पोइन्टको डाटा बनाउँछौँ है। डाटा त बनाइहाल्छौँ, टेबुलेटेड गर्न के गाह्रो भएन, 9वटा निकाल्छौँ, 1 2 3 गर्दै 9वटा डाटा निस्किन्छ ए को, साइड ए को लागि, ठिक छ। एबाट पोइन्ट अफ सस्पेन्सन बनाउँदै भ्यारी गर्दै गर्दै जाने, डिस्टेन्स भ्यारी गर्दै जान्छ, यो कति कति डिस्टेन्स हुन्छ भन्ने भनिहाल्छौँ। जस्तै एक्जाम्पल मलाई बुझाउँदा मेरो के छ भने यो बार पेन्डुलममा जम्मा 19वटा प्वालहरू छ, यो युनिफर्म छ यिनीहरूको सेपरेसन भने 10 प्वाल सेन्टर अफ मास हो, यो त बुझ्छौ नि। सेन्टर अफ मास यसको 10 प्वालमा पर्छ, युनिफर्म छ भने बिचमा पर्नुपर्छ। अब मलाई पोइन्ट अफ ओसिलेसन फर्स्ट प्वालमा बनाएँ, यो प्वालमा पोइन्ट अफ ओसिलेसन बनायो भने सेन्टर अफ मासदेखि पोइन्ट अफ ओसिलेसनको डिस्टेन्स कति हुन्छ भन्दा 45 सेन्टिमिटर हुन्छ होइन, किनकि यो त हाम्रो 1 मिटरको हुन्छ बार, कुरा बुझ्यो होला। फर्स्ट प्वालको लागि 45 हुन्छ। अर्को मैले सेकेन्ड प्वाल लिएँ, त्यो डिस्टेन्स फेरि 40 हुने भयो, अर्को प्वाल लिएँ, अर्को 35 हुँदै हुँदै डिक्रिज हुँदै जान्छ। यो सबै लिनु पर्यो, 45 40 40 यताउता गर्दै जाँदा जुन यो ए पोइन्ट भनेको छ, यो ए पोइन्ट भनेको 45 सेन्टिमिटर हुँदाको पोइन्ट, यो जुन लेन्थ छ यो लेन्थ करेस्पोन्डिङ लेन्थ भनेको 45 सेन्टिमिटरको लागि हुनुपर्छ, ठिक छ। अब मैले उल्टाएँ बीलाई भने बीको ई पोइन्ट भनेको चाहिँ 45 हो, फेरि उल्टाइदिएँ नि त मैले तलको हो। यसरी हामीले प्र्याक्टिकल्ली गर्छौँ। अब प्र्याक्टिकली गर्दा के देखिन्छ त भन्दा यहाँ मैले मार्क गरेको पोइन्टहरूमा ख्याल गर्ने है। यो फिगरमा हेरौँ, यो ए भन्ने पोइन्ट पोइन्ट अफ ओसिलेसन हो, फर्स्ट पोइन्ट हो। मैले अघि भनेको जुन थिएँ यो फर्स्ट पोइन्ट भनेको अघि मैले 45 सेन्टिमिटर भनेको थिएँ, कहाँबाट? सेन्टर अफ मासबाट। सेन्टर अफ मास भनेको यो पोइन्ट सी हो, सीबाट एसम्मको डिस्टेन्स जुन 45 भने त्यो चाहिँ एल भयो कि, स्मल एल, बुझ्यो होला है, ठिक छ। अब बी पोइन्टमा राख्छु म, बी पोइन्टको रिडिङ यहाँ आउँछ समथिङ, बी पोइन्टमा पोइन्ट अफ सस्पेन्सनमा मैले तल चेन्ज गर्दै बी पोइन्टमा पुगेँ, ठिक छ, यहाँसम्म पुगेँ। अब बीभन्दा तल तल जाँदै गर्छु भने टाइम पिरियड बढ्दै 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 जान्छ हो। जति म सीको नजिक आउँछु त्यति नै यो टाइम पिरियड धेरै बढ्दै बढ्दै जान्छ। यसरी ग्राफ प्लट गर्दा यस्तो आउँछ नेचर, योसम्म बुझिहाल्यौँ, ठिक छ है, यहाँसम्म बुझ्न गाह्रो भएन। अब अर्को म पछाडिबाट अब अर्को साइडलाई चेन्ज गराइदिएँ, यसलाई मैले उल्टो बनाइदिएँ भनेपछि यो एस वानको ठाउँमा कहाँ पुग्यो, को पुग्यो? एस टू पुग्यो। एस टूको लेन्थ कसले दिन्छ त भन्दा ई पोइन्टले दिने भयो, यो भनेको 45 हो। सेन्टर अफ ग्राभिटीबाट त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको 45 भयो। अब नेक्स्ट कल गर्दै गर्दै फेरि म डीमा पुग्छु, डीसम्मको डिस्टेन्स भनेको यो डी पोइन्टले दिने भयो। कुरा बुझ्यो कि बुझेन? फेरि म जति नजिक नजिक आउँछु, ओ सीको नजिक नजिक आउँछु, त्यति नै यो टाइम पिरियड चाहिँ इन्क्रिज हुँदै जान्छ हो। यसरी हामीले हेर्न सक्छौँ। अब यसको मतलब हो एदेखि सीसम्मको डिस्टेन्स के रहेछ, यो ग्राफमा पनि ट्याली गर, त्यो फिगरमा पनि ट्याली गर। एदेखि सीसम्मको डिस्टेन्स जुन छ यो भनेको अघि मैले 45 भनेको थिएँ भने अब हाम्रो कन्डिसन के हो, स्मल एल हो, हो कि होइन? त्यस्तै गरी तलबाटको कुरा गरौँ, ईदेखि सीसम्मको डिस्टेन्स हाम्रो के भयो, अब ईदेखि सीसम्मको डिस्टेन्स जुन छ यो पनि के हो, फेरि अर्को त्यो साइडको लागि एल हो। कुरा त बुझिहाल्यौ तिमीले। पोइन्ट अफ सस्पेन्सन र सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्सलाई हामी स्मल एल भन्ने गर्छौँ। अब कुरा आयो सीदेखि डीसम्म अथवा बीदेखि सीसम्म, जता भनौँ अब कसरी उल्टो बनाउनु गरे पनि भन्छ है। सीदेखि डीसम्मको कुरा गरौँ न, यति डिस्टेन्सले के दिने भयो त भन्दा यहाँ हामीलाई L2 छ भनेको हाम्रो के भयो त भन्दा L1 दियो, L दियो माथिको लागि एदेखि सीसम्म, यो एदेखि सीसम्मको कुरा। अब हाम्रो L2 भनेको सीदेखि डीसम्म, सीदेखि डीसम्मको, सीदेखि डीसम्म भन्ने बित्तिकै हाम्रो कति छ त के स्क्वायर बाई एल छ, अघि हामीले निकालेको थियो। भनेपछि टोटल लेन्थ कति हो त हामीसँग भन्दा L plus K square by L हो। यो भनेको कहाँदेखि कहाँसम्मको पोइन्ट रहेछ हेर त, एदेखि डीसम्मको पोइन्ट होइन र, एसी प्लस सिडी, यो फिगरमा पनि हेर्न सक्छ, एसी प्लस सिडी, यसले हामीलाई दिन्छ टोटल एडी हो। यसरी हामीले प्र्याक्टिकल्ली काम गर्नुपर्ने हुन्छ लेन्थ निकाल्नलाई है। अर्को त्यस्तै उल्टोबाट गरेको भए के हुन्थ्यो होला, ईदेखि बीसम्मको डिस्टेन्स इबी जुन हामी देख्छौँ, ईदेखि बीसम्मको डिस्टेन्स जुन देख्छौँ यो हुन्थ्यो त्यसको length equivalent to simple harmonic simple pendulum हो। यसरी हामीले प्र्याक्टिकल्ली काम गर्छौँ। अहिले यतातिर छोडिदिउँ। अब यही कुरा यहाँ मैले लेखेको छु, L equals to L1 कतिखेर भन्दा माथि suspension point of suspension S1 राख्दाखेरि त्यो एसी डिस्टेन्स हो L1 भनेको र सिडी डिस्टेन्स भनेको L2 हो। अब S2लाई हामी यसलाई पोइन्ट अफ सस्पेन्सन सपोज गर्ने हो भने फेरि यहाँदेखि यहाँसम्मको जुन L1 भनेर हामी यता लेखिरहेछौँ, S2देखि सिजीसम्मको चाहिँ L1 होइन, अनि सिजीदेखि O2सम्मको डिस्टेन्स चाहिँ फेरि L2 हो। यसरी हामीले हेर्न सक्छौँ पोइन्ट अफ सस्पेन्सन र यति गर्नलाई ठिक छ। अब हामी यसको प्र्याक्टिकली जाउँ के हो त भन्ने कुरा हामी ल्याबमा गरिहाल्छौँ। अब यसको एक्सपेरिमेन्ट सरी यसको हामी एप्लिकेसनतिर जाउँ, एक्सपेरिमेन्टले हामी के के निकाल्न सक्छौँ त भनेर। ल फर्स्टमा चाहिँ हामीले फर्स्ट केस यसको लागि गरौँ। Radius of gyration is the root square of product of two length L1 and L2। L1 भनेको के भयो भनेको बुझाएको छौ, L भनेको पोइन्ट अफ सस्पेन्सनदेखि सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्स, L2 भनेको सेन्टर अफ ग्राभिटीदेखि पोइन्ट अफ ओसिलेसनसम्मको डिस्टेन्स हो। यो भ्यालु निकालौँ, टाइम पिरियड छ हामीसँग, टाइम पिरियड निकालौँ। यो कन्डिसन अघि मैले लेखेको कन्डिसनमा आएर time period T equal 2 pi root over L plus K square by L हो। यसलाई स्क्वायर गर, स्क्वायर पनि गर्न सक्छौ। स्क्वायर गर भने एउटा क्वाड्रेटिक इक्वेसन आउँछ एलसँग। यो इक्वेसन लास्टको इक्वेसन हेर, यसलाई मैले स्क्वायर गरेर छोडिदिउँ खोल्दै भने स्क्वायर गरेर यो रुटलाई तोड्दै भने के आउँछ भन्दा 4 pi square L square minus T square GL plus 4 pi square K square equals to 0 आउँछ। यो इक्वेसन के हो? क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन हो भने एल को भ्यालु कतिवटा आउँछ? दुईटा आउँछ। कुन कुन भ्यालु आउँछ? L1 र L2 भनेर सपोज गरौँ। कुरा बुझ्यो होला होइन? L1 and L2 are the two roots of the equation, quadratic equation 4 pi square L square minus T square GL plus 4 pi square K square भनेर सम्झ्यौँ। अब कुरा के बुझ्नु पर्यो भने यदि हामीसँग क्वाड्रेटिक इक्वेसन छ AX square plus BX plus C equals to 0 भने x को भ्यालु दुईटा आउँछ, एउटा अल्फा आउला अर्को बिटा आउला। यसलाई two roots of the quadratic equation भन्ने गर्छौँ। यदि हामीले दुईटा रुटको मल्टिप्लाई गर्यौँ भने जुन रुटहरू हुन्छ, जुन सोलुसन हुन्छ, त्यो सोलुसन गर्यो भने हामीलाई आउँछ सी बाई ए भन्ने रिलेसन आउँछ। यो त सम्झिनु पर्यो, product of the root should be equals to C by A. त्यसो भए यहाँबाट के आउँछ त? यो कन्डिसनबाट हेर त, हाम्रो अल्फा भनेको L1 भन्नु पर्यो, बिटा भनेको L2 भन्नु पर्यो। यसको प्रोडक्ट निकाल्यो भने सी बाई ए, सी भनेको कुन हो त? कन्सटेन्ट टर्म एल नभएको त हो नि, एक्स नभएको भने जस्तो एल नभएको हाम्रो कति छ? 4 पाई स्क्वायर के स्क्वायर छ, डिभाइडेड बाई ए भनेको एल स्क्वायरको कोफिसिएन्ट 4 पाई स्क्वायर, यसबाट रिजल्ट आउँछ के स्क्वायर। ल यहाँबाट के को भ्यालु यो भएन त, पक्कै पनि भयो, कुरा बुझ्यौँ। अर्को कन्डिसन पनि के हुन सक्छ त भन्दा यो त प्रोडक्टको कुरा भयो। यदि सम गर्ने हो भने टु रुट्सलाई सम गर्ने हो भने हाम्रो सिम्पल आउँछ माइनस बी बाई अरे के हुन्छ, माइनस बी बाई ए भन्ने रिलेसन आउँछ। अब यहाँ के हुने भयो त? L1 plus L2 equals to minus B भनेको माइनस छ भनेपछि बी आउने प्लस हुने भयो है। हेर त यहाँ योसँग कम्पेयर गर, बी भनेको कति छ? टी स्क्वायर, बी भनेको हाम्रो छ टी स्क्वायर, मैले माथि लेखेँ, times G divided by 4 pi square. कुरा बुझिन्छ कि बुझ्दैन? यो भ्यालु भनेको को हो त भन्दा L1 plus L2 हो। L1 plus L2 भनेको त अघि हामीले भने जस्तो क्यापिटल एल हो कि होइन? हो नि। कुरा बुझिन्छ कि बुझिँदैन है? भनेपछि यहाँबाट जी को भ्यालु निकाल्न सकियो। जी इक्वल्स टु कति हुँदो रहेछ त भन्दा 4 पाई स्क्वायरले मल्टिप्लाई गर्छ एललाई, 4 pi square L divided by T square भन्ने आउँछ, that is the G. भनेपछि हामीले के के काम गर्न सक्ने रहेछौँ भने कम्पाउन्ड पेन्डुलम अथवा हामीले भनेको बार पेन्डुलम युज गरेर एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि निकाल्न सक्ने रहेछौँ, जीको भ्यालु निकाल्न सक्ने रहेछौँ एउटा कन्डिसन। अर्को भनेको रेडियस अफ गाइरेसन पनि निकाल्न सक्ने रहेछौँ। अब त्यसो भए यहाँ सल्भ गर्दै जाउँ। मैले अघि भनेको कुरा लेख्छु म, तिमीले बुझिहाल्छौ यति कुरा। भनेपछि K equals to root over L1 times L2 भन्ने आयो। मैले अघि लेखेको कुरा लेखेको छु है। यहाँ हेर, यो इक्वेसन क्वाड्रेटिक इक्वेसन हो।
यसको भ्यालु दुईटा रुट्स हुनु भनेको यसको दुईटा भ्यालुहरू हुन्छन्, एउटा L1 एउटा L2। L1 र L2 भनेको दुईटा रुटलाई मल्टिप्लाई गरिदियो भने त्यहाँ आउँछ बी बाई ए भन्ने आउँछ, एसी बाई ए भन्ने आउँछ, सम गरिदियो भने माइनस बी बाई ए भन्ने आउँछ। अब त्यो भ्यालु चाहिँ यहाँ हेरौँ। For the calculation of G के गर्नुपर्छ भन्दा दुईटाको सम गर्ने, सम गरिदियो भने जीको भ्यालु आउँछ L1 plus L2 ले टोटल लेन्थ दिन्छ, अघि फिगरमा भएको जस्तो सम्झिन सक्छौँ। यसदेखि सिजीसम्म L1, सिजीदेखि ओसम्म L2। Sum of the L1 plus L2 is give the equivalent length of the simple pendulum. यसरी जीको भ्यालु हामी निकाल्न सक्छौँ। In this way you can measure the acceleration due to gravity. अब maximum value of time period निकाल्नु। हामीसँग टाइम पिरियड कुन हो? कम्पाउन्ड पेन्डुलमको म्याक्सिमम टाइम पिरियड कतिखेर हुन्छ भनेर निकाल्न खोज्दैछु। अब हाम्रो रिलेसन त यही नै हो। टीको भ्यालु म्याक्सिमम हुने भनेको त इन्फिनिटी हो, म्याक्सिमम भनेको मतलब कति हो भन्ने कुरा। यसको लागि मैले एल को भ्यालु 0 राखिदिन्छु, के हुन्छ होला? राख त 2 पाई बाई जी भन्ने यो टर्म